गोपीलाल लिम्बू किराँत संस्कार, संस्कृति र इतिहासको बारेमा धेरै अध्ययन गर्नुभएको छ र आज यहाँ कक्फेवा तङनाम को अवसरमा चाहिँ कार्यक्रम भइरहेको छ। यहाँलाई म यो कक्फेवा तङनाम भनेको के हो संक्षेपमा भनिदिन म हार्दिक अनुरोध गर्छु।
Thank you very much विश्वासजी। अब यो कक्फेवा तङनामको बारेमा भन्नुपर्दाखेरि जति पनि हाम्रो किराँती चार किराँतमा अहिले देखिएको छ, चार किराँतीहरूको नयाँ साल भन्ने हामी बुझ्छौँ। कक्फेवा तङनाम भनेको चाहिँ नेपाली हाम्रो पात्रोमा, भित्ते पात्रोमा अथवा पात्रोमा हेर्ने हो भने यो चाहिँ माघे सङ्क्रान्तिलाई भनिन्छ। अब अहिले यसमा हामी कसरी चाहिँ कक्फेवा तङनाम मनाउने भन्ने कुरा चाहिँ पहिला परापूर्व कालदेखि नै कक्फेवा भने पनि कुनै पनि कुरा पौलो फेरिएको कुरोहरूलाई हामी बुझ्न सक्छौँ। पौलो फेरिएपछि साल फेरियो, साल फेरिँदाखेरि अहिलेको इतिहासविद, जति पनि सांस्कृतिकविद अनि जति पनि मुन्धुमविदहरूले चाहिँ के विचार गर्नुभएको छ भने पहिलाको अब मितिहरूलाई अलिकति संशोधन गर्ने उहाँहरूको विचार आयो। त्यसमा चाहिँ समितिहरू गठन भए, सल्लाहकार समिति गठन भए। त्यसको चाहिँ अब अलिक कुरा बुझ्नुपट्टि अलिकति मितिहरू अलिकति प्रमाणितहरू उहाँहरूले खोज्नुभयो, जसमा चाहिँ अहिले के बुझ्न सकिन्छ भने यस सालको 2013 साल अङ्ग्रेजी भन्ने हो भने हाम्रो किराँतीहरूको सम्बत यो अहिले चाहिँ 3793 भन्न सकिन्छ। तर अहिले आज चाहिँ 92 भित्रमा हामी छौँ र उहाँहरूले चाहिँ के गर्नुभएको छ भने धेरै कोसिस गर्नुभएको छ। उहाँहरूले चाहिँ नयाँ नयाँ कुराहरू अनि पहिलाका कुराहरू प्रमाणहरू जुटाउनु भएको रहेछ। त्यो कुरा चाहिँ मैले हिजो अस्ति एउटा बुकमा पढेँ, गर्दाखेरि उहाँहरूको दुःख मैले बुझेको छु। त्यो बुझेअनुसार पहिला त अब हामीले 5072 73 भनेर बसेका थियौँ, तर प्रमाणहरू यसरी आयो जसमा चाहिँ हामीले चाहिँ 3793 अब हामीले भन्नुपर्छ। र 3793 कसरी चाहिँ भयो भन्दाखेरि प्रमाणका कुराहरू आयो। प्रमाण भन्ने कुरा चाहिँ कस्तो चाहिँ आयो त भन्दाखेरि चाहिँ हाम्रा यलम्बर सम्बत भन्ने यसले सम्बतमा आयो। यलम्बर कालदेखि नै हाम्रा परापूर्वकाल भनेपछि त्यस बेलादेखि नै हाम्रो राज्य गरे होलान्, कति लडाइँ गरे होलान्, त्यो चिजलाई भुल्नु नसक्ने हिसाबले यसले सम्बत भयो। हुनु त हो याक्थुङ सम्बत पनि हुने भयो, याखाछुम्मा सम्बत पनि हुने भयो, किराँत राई यायोखा पनि हुने भयो, सुना समाज पनि हुने त थियो होला सायद। तर हाम्रो चार किराँतको यसले सम्बत भनेपछि 3793 अब लाग्यो। अब यसमा भन्नुपर्दा कक्फेवा तङनाम कसरी मानिन्छ त भन्दाखेरि हाम्रो परापूर्वकालमा धेरै अन्न पानी नहुँदाखेरि हामीले तरुल भ्यागुर, माफ गर्नुहोला, तरुल भ्यागुर गिट्ठाहरू खाएर हामीले चाहिँ मानेका थियौँ। मतलब त्यसले चाहिँ हामीलाई बचायो भन्ने कुरा चाहिँ यहाँबाट आउँछ। यो जुन कुरा चाहिँ कसरी बचायो त भन्दाखेरि खाने क्रम, भेला हुने क्रम एक ठाउँमा थियो। घरमा एउटा मान्छे खानेकुरा बटुलेर ल्याऊ भनेर आउँदाखेरि चाहिँ त्यो साललाई जति तरुलको बेलो, तरुल उम्रेर आयो, त्यो तरुल खानु हुने नहुने भन्ने कुरा छुटाउने क्रम पनि यहीँबाट आयो भन्ने चाहिँ पहिलाको परापूर्वकालदेखिको एउटा मेसेज यहाँ आएको छ। यो हाम्रो खानेकुरा हो भन्ने कुरा चाहिँ छ। तर आज आएर हामीहरू यो शताब्दीमा यो ब्रुनाईमा आएर अहिले सेरियाका 2 आरजिआरका हाम्रा भाइहरू बहिनीहरूले चाहिँ यति सक्रियको साथमा चाहिँ यो कक्फेवा तङनाम मान्नुपर्छ भन्ने उहाँहरूको सल्लाह, सो सल्लाह अनुसार अब आफूले जानेको बुझेको अनुसार कति कुरा अपुग होला यहाँ, तर त्यसको बारेमा खोजी तलासी गरेर उहाँहरूसँग हामीहरू चाहिँ यहाँ एकबद्ध भएर चाहिँ आज यसलाई मानिरहेछौँ। यो चाहिँ हामी यसलाई न्यु कटर भन्छौँ, हामी चाहिँ IMQ यसमा चाहिँ हामीले मानिरहेछौँ। जसमा चाहिँ मैले चाहिँ यसो बुझ्दाखेरि आजको जस्तो भेला, गएको चासोक तङनामको जस्तो भेला अनि मा तुलना गर्दाखेरि आजको चाहिँ एकदमै ठुलो मास देखिन्छ। जसमा चाहिँ अब यहाँ विश्वासजीहरू, सन्तकुमार आङदेम्बे, सुरेन्द्र इङनाम, चन्द्र लोक, हाम्रो दिपेन्द्र कन्दङवा, उहाँहरूले कोही एकदमै धेरै कोसिस गर्नुभयो जस्तो देखिन्छ। तर कक्फेवा तङनाम भनेको यही बुझ्नु सक्नुपर्छ कि हामीले हाम्रो साल फेर्ने नयाँ साल हो। तरुल भ्यागुर अथवा घर तरुल वन तरुल कुनै पनि कन्दमूल खाएर मान्ने अथवा हामीले बोन भात जस्तो यो मान्ने चाहिँ यसलाई चाहिँ कक्फेवा तङनाम भन्नु म चाहन्छु। विश्वासजी।
ए, यो कक्फेवाको अघि अर्थ कतै भन्नुभयो जस्तो लाग्थ्यो, के नयाँ पालुवा के भन्दै हुनुहुन्थ्यो, त्यसको बारे अलिक भनिदिनुहोस् न।
नयाँ यस्तो हो, कफेवा भन्नाले चाहिँ नयाँ हाम्रो चाहिँ पाउलो फेरिएको। फर इक्जाम्पल मान्न सकिन्छ कि रुख पनि त अब पुराने पात झरेपछि नयाँ पात आउँछ नि, हो त्यो जस्तै पाउलो भन्छ त्यसलाई होइन, पाउलो फेर्ने।
हजुर हजुर
अनि अथवा हाम्रो चाहिँ लिम्बू कुराबाट चाहिँ ककलाई चाहिँ चाँपको रुखलाई चाहिँ कक भन्छ, त्यसको पाउलो फेर्ने कफेवा तङनाम। अब कुनै पनि फुल फुल्ने। अब यो कुरालाई चाहिँ के भन्न सकिन्छ भने जस्तो अब चाइनातिर हेर्ने हो भने हाम्रो आरू फुलेको बेला उनीहरूले नयाँ साल मान्छन्।
हजुर,
हाम्रो चाहिँ त्यो साललाई चाहिँ हामीले चाहिँ लिन सक्छौँ कि त्यो चाँप फुलेको अथवा चाँपको के अरे नयाँ पात पलाएको दिनलाई चाहिँ पहिला चाहिँ हेर्थेछ। अब त्यस बेला हाम्रो क्यालेन्डर थिएन, अनि त्यसलाई चाहिँ मानेछ लु अब चाँप फुल्यो अथवा यो रुख पौलो फेरियो, नयाँ पत्ता फेरियो, नयाँ साल लाग्यो है भनेर चाहिँ त्यस्तो भन्ने चलन थिएछ। तर अहिले चाहिँ नेपाली क्यालेन्डरमा आउँदाखेरि चाहिँ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेपछि हामीले के मान्नुपर्छ, अब चाहिँ झन्डै हामीहरू चाहिँ उँभौलीतिर हामी लाग्न थाल्यौँ भन्ने कुरा चाहिँ यहाँ बुझ्नुपर्छ, उँभौलीतिर।
पहिला।
किनभने अब चाहिँ कफेवा भनेपछि चाहिँ साल लाग्यो है, नयाँ साल भन्ने चाहिँ बुझ्यो।
हजुर हजुर। ए, यो चाँप चाहिँ वर्षमा एकचोटि मात्रै फुल्छ त्यसो भए?
जे वर्षमा एकचोटि फुल्छ अनि एकचोटि मात्रै पत्ता फेरिन्छ।
ए
गर्दाखेरि चाहिँ यो क्रमलाई उनीहरूले हेर्ने गर्थेछ यो पात्रोको आधारमा होइन।
ओके। अनि यो कक्फेवा तङनाम कसरी मनाउने त विधिवत रूपबाट चाहिँ?
विधिवत रूपबाट चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ नयाँ साल हो। विधिवत रूपबाट भन्नुपर्दाखेरि चाहिँ यस्तो हुन्छ, पहिला तोक्सोङबा भन्थ्यो, जति लेकाली मान्छे चाहिँ ओह्रालो झर्थ्यो अरे।
अँ अँ
ए ओह्रालो झर्दाखेरि चाहिँ मसान्तिको दिन जस्तो पुस अन्तिममा चाहिँ झर्थ्यो अरे।
हजुर
नुहाउनु झर्दाखेरि चाहिँ त्यसले चाहिँ हो हो भन्ने शब्द मात्रै निकाल्दै झर्थ्यो अरे। अनि त्यस बेला चाहिँ रातितिर नै हामीले सुसेला नखेल्नु अथवा सुइसी साइसाइ सुसी नगर्नु भन्ने चाहिँ यहीँबाट आएछ।
हजुर
उही साइसाइ सुसी गर्दै चाहिँ झर्थ्यो अरे।
हजुर
झरेपछि चाहिँ तल औलमा झरेपछि आउलेसँग चाहिँ तल सेङ्ग्योमा भन्छ लिम्बू कुराबाट चाहिँ आउलेसँग भेट भएर उनीहरू चाहिँ खोलामा नुहाउँथ्यो अरे।
हजुर
नुहाएपछि बिहान सङ्क्रान्तिको दिन उकालो लाग्थ्यो अरे। उकालो लागेर लेकामा जाने, किनभने वर्षको एकचोटि मात्रै नुहाउने तोक्सोङबा, त्यही भएर त तोक्सोङबा नै लेकाली मान्छे।
अँ
अनि त्यो लेकाली मान्छे चाहिँ अब सङ्क्रान्तिको दिन त के गर्ने त, अब फर्किन्छ, मसान्तिको दिन ओह्रालो झऱ्यो, उनीहरूलाई थाहा भयो।
अँ अँ
यो कुरालाई चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा अब तोक्सोङबा नुहाउनुभन्दा अगाडि हामी नुहाउने, अनि त्यही भएर त भोलिपल्ट चाहिँ 12 बजेर अब तेइसौँ हुन्छ, 12 बजेर 1-2 बज्दाखेरि चाहिँ छिटो छिटो उठेर नुहाउने, नुहाएपछि तरुल उसिन्ने, अनि वनतरुल चाहिँ टिका लगाउने।
आहा हजुर
वनतरुल टिका लगाएपछि के भयो, अब वनतरुल टिका लगाए सेतो टिका भयो नि त, सफा सुग्घर भयो, स्वच्छ दिमागको के अरे सोचाइ भयो। हो यस्तो कुरा हुँदा वनतरुल टिका लगाएपछि उसिनेको वनतरुल चाहिँ खतरा खतरा खाने, अब बल्ल भात मार्ने। त्योभन्दा अगाडि तपाईँको के भन्छ, आफूले ननुहाइकन त्यो वनतरुलको टिका नलाइकन तरुल नखाइकन अरूसँग चाहिँ उठ्ने बित्तिकै बोल्नु नहुने, नुहाउनै पर्यो पहिला।
ए
ननुहाइकन चाहिँ बोल्नु चुप्पो लागि गएर मुख धुनु पर्यो सायद।
हजुर
त्यो चाहिँ फेरि गरेन भने तोक्सोङबा हुन्थ्यो अरे, भनेपछि अब कस्तो अब अलिकति एकरे हुन्छ भन्ने चाहिँ चलन छ।
पहिला। हजुर। ए हजुर। त्यसो भएदेखि अब जस्तो यो चाहिँ भयो घर देशको कुरा, घरमा रहँदाखेरिको कुरा।
हजुर हजुर।
अहिले जस्तै हाम्रो मान्छेहरू बाहिर देशमा हुनुहुन्छ, हङकङ, बेलायत होइन, अमेरिका जताततै हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी मनाउँदा ठिक होला त यो?
अब मेरो विचारमा यस्तै हो, अब घरमा हो भने घर घरमा बसेर आफ्नो आफ्नो पहिलाको अब पाको मान्छेको होइन सरसल्लाह अनुसार उहाँहरूको विचार अनुसार उहाँहरूले लिन्थ्यो अनि उहाँहरूले भन्नुहुन्थ्यो भने अहिले चाहिँ हामीले के चाहिँ चुन्नु पर्यो भन्दा जुनै एउटा व्यक्ति मुन्दुम अथवा सांस्कृतिक विद एकजना मान्छे बटुल्नु पर्यो ग्रुपमा।
हजुर
अहिले हेर्ने हो भने अब यहाँनिर तपाईँ हामी मिलेर अब एउटा यसरी ग्रुपमा मानेका छौँ नि, त्यो जस्तो हामीले मान्नु सक्नु पर्यो अनि एकजना चुज गर्ने। नत्र भनेदेखि हामीले के चाहिँ विचार गर्नु पर्यो भने कुनै बुकहरू खोलिएको छ, कथा मुन्दुमहरू हामीले चाहिँ रेकर्ड गरेर राख्ने अनि त्यसैको आधारमा सबै जमघट जस्तो हङकङमा बेलायतमा आफ्नो आफ्नो ग्रुपमा भने हामीले चाहिँ डेट मिलाएर एक आपसमा मेसेज आदान प्रदान गरेर अब इमेलबाट हुन्छ कि फेसबुकबाट हुन्छ कि कसैले चाहिँ प्रचार प्रसार गरेर एउटा ग्रुपमा मानेर यो कुरा यस्तो है भनेर हामीले मान्यौँ भने भविष्यमा हाम्रो भावी सन्तति सानो नानीहरूलाई भनौँ न, अब आउने कर्णधारहरूलाई ज्ञान हुन्छ होला भन्ने चाहिँ मैले आश गरेको छु।
अनि आज नि यहाँ के प्रयोग गरियो भन्दाखेरि चाहिँ माला खादा लगाइएन होइन, यहाँ सम्मान पनि गरियो, स्वयं तपाईँ पनि सम्मानित हुनुभयो। त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
अच्छा, यो भन्ने कुरा चाहिँ यसरी हो। अब हाम्रोमा चाहिँ माला, फुलको माला खासैमा हाम्रो होइन है।
हजुर।
हामीले चाहिँ फुलको माला, हाम्रो फुल त कस्तो हुन्छ भने चेलीलाई त दिनै हुँदैन एकअर्कामा, हाम्रो त्यस्तो खालको हो।
ओके। हजुर।
हामी फुल भन्ने कुरा त तपाईँको जति पनि देवी देवताहरूलाई चढाउने कुरो मात्रै हो, त्यही पनि हाम्रो सेतो फुल होइन।
हजुर।
सेतो भनेपछि आफ्नो सोचाइ एकदम सफा, रातो भन्ने हामीले प्रायः जसो चलाइँदैन, किनभने अलिकति उस नै हो, अब अलिकति नराम्रो नै ठान्छ।
हजुर।
नराम्रो भन्नुको होला साह्रै नराम्रो त होइन, राम्रै हो, तर सेतो जस्तो पञ्च के अरे अमृत जस्तै सेतो सफा त्यहाँभित्र लुकेको। अब जस्तै अनि अब खडा भन्नाले चाहिँ यो खडाहरू चलाउनु पर्दाखेरि चाहिँ पहिलाको हामीहरू उसमा चाहिँ गएको उसमा हामीले खडा चलाउँदैन थियो। सर्वप्रथम पहिल्यै चाहिँदेखि चलाएको चाहिँ हामीले फेटा हो, फेटा अथवा हाम्रो पथाङ भन्छ, त्यसलाई हामीले चलाइन्थ्यो। फेटा र पथाङ सेतो हुन्थ्यो। फै भनेको चाहिँ अब के भन्छ पटुका हो, सेतो चल्थ्यो।
हजुर।
लुगा भने लखेट हुन्थ्यो है।
हजुर।
अब त्यो कुराहरू हामीले चाहिँ किन चाहिँ हामीले छोड्दै लग्यौँ भन्दाखेरि अब कति त अब राजनीतिक गतिविधि, अब मेजोरिटीको आधारमा हामी हार्दै गयौँ होला, धर्मको आधारमा सायद अर्कोतिर नै हामी गएको छौँ होला।
अह।
तर त्यो भन्नुभन्दा पनि मैले आज चाहिँ मैले ओढ्नु पाउँदा मैले फेटा चाहिँ ओढ्नु पाउँदा मलाई चाहिँ पहिलाको जमानाको यो कथाको कुराहरू, इतिहासको कुरा भन्दा पनि इतिहासमा लेखेको हुन्छ नहुन सक्छ, तर कथामा आएको छ, जति पनि संस्कृतिमा हाम्रोमा आएको छ त्यसमा चाहिँ पक्का फेटा छ। फेटा भनेको चाहिँ कस्तो भने जुनै भए पनि मान्छेले बहादुर कमाएको खण्डमा हामीले फेटा ओढाइन्छ। उदाहरणको लागि हाम्रो एउटा लिम्बू भनौँ नामक एउटा व्यक्तिले फेटा ओढेपछि ऊ सुब्बा भयो। एउटा पहिलाको मानिलिउँ हाम्रो इतिहासमै छ, किनभने उसलाई त फेटा ओढाइदियो नि त।
पहिलाको मान्यता।
फेटा ओढाइदिएपछि ऊ त लिम्बू हो, ऊ सुब्बामा गयो, किनभने अलिकति उसको पदमाथि गयो।
हजुर। हजुर। हजुर।
उदाहरणको लागि अब राई समुदायमा हेर्ने हो भने उहाँहरू खम्बु हो, ऊ दाजुभाइ थिए, अनि खम्बुले फेटा ओढेपछि ऊ रही पगरी पायो, त्यसलाई त पगरी फेटा भने पगरी उसको चाहिँ बहादुरी पायो।
हजुर। हजुर।
अब पगरी पाएपछि उहाँहरूले नगरा निशाना सुब्बाको आफ्नो पाउदारहरू उहाँहरूले पाउनुभयो।
हजुर।
अनि त्यहाँबाट अब के भयो त भन्दाखेरि लिम्बू चाहिँ सुब्बा भयो। अहिले दार्जिलिङतिर हेरौँ, सिक्किमतिर हेरौँ भने उहाँहरूले लिम्बू उहाँहरूले लेख्नुहुन्न, सुब्बा लेख्नुहुन्छ। तर यता हामी नेपालमा जति पनि लिम्बुवान क्षेत्रमा हामी बस्छौँ, हामीले लिम्बू लेख्छौँ कतिले चाहिँ, अनि नत्र भने जात चाहिँ त लिम्बू पर्यो, सुब्बै पर्यो जात, तर हामीले आफ्नो आफ्नो थर लेख्ने चलन छ।
हजुर। हजुर।
म चाहिँ अब फेमसङ लिबाङ हो, त्यसरी नै आउँछ।
हजुर।
तर मैले लिम्बू बाबुआमाले लेखेको, बाजेले पनि त्यही लेख्नु भएर अहिले यसमा हामी आएको छौँ। जसमा चाहिँ मेरो विचारमा चाहिँ यो फेटा ओढेको यो चाहिँ पुराने हाम्रो सांस्कृतिक झल्की हो भन्नु चाहिँ म चाहन्छु। कारण किन यो हुनुपर्छ, फेरि पनि म भन्नु चाहन्छु यो चाहिँ पक्का हाम्रो पाउदार हो भन्न चाहन्छु। जुनै पनि पहिला अनि अब चासोक तोङनाममा हेर्ने हो भने आउने साल तपाईँहरू जानुहुन्छ होला, सायद कतिजना बस्नुहुन्छ भने आउने साल धनुषकाँड हान्ने, गोलिली हान्ने, छेलो हान्ने त्यो व्यक्तिलाई हामीले फेटा ओढाउने चलन छ। तर तपाईँहरूले अस्ति डिसेम्बर 24मा तपाईँहरूले त्यो योजना गर्नुभयो, त्यसमा उहाँहरूले पाउनुभयो। यो चाहिँ त्यहीँबाट चाहिँ मैले चाहिँ अलिकति बुझेको छु, ठिक छ, यसरी नै हामी जानुपर्छ भन्ने चाहिँ मान्यता छ।
ए हस्, धेरै धेरै धन्यवाद। अब एउटा सानो कुरो सोधिहालौँ जानुभन्दा अगाडि। अहिले यहाँ धेरै ढोल के भन्ने यसलाई च्याब्रुङहरू बजिरहेको छ। विशेष त्यो चाहिँ यहाँकै मुख्य सक्रियतामा बनेको भन्ने नै छ। जम्मा जम्मी कति जति बनाइसक्नुभयो यो च्याब्रुङहरू चाहिँ, र कसरी चाहिँ तपाईँहरू वितरण गर्नुहुन्छ र कुन पैसाले यो बनाउनुहुन्छ?
अच्छा, यसमा भन्नुपर्दा चाहिँ एउटा जिआरयुमा आएर अलिकति पार्ट टाइम भन्दा पनि पार्ट टाइममा चाहिँ पैसा कमाउँछ, पास the time, समय पास गर्ने मेरो चाहिँ माध्यम हो। यसमा चाहिँ बाबुबाजेले भन्थ्यो च्याब्रुङ नाच्ने मान्छे दुईजना लदिनाङ र खुङदिनाङ भन्थे।
अनि च्याब्रुङ यसरी नाच्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर मलाई निटिग्रिटी मलाई थाहा थिएन च्याब्रुङको बारेमा। त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भने च्याब्रुङ कसरी बनाइन्छ, अब मैले आविष्कार गर्दाखेरि कस्तो हुन्छ त भनेर मैले मोडर्न टाइपको च्याब्रुङ आविष्कार गर्नु मैले लागेको हो। अनि च्याब्रुङ बनाउने क्रममा झन्डै झन्डै अहिलेको हेर्दाखेरि झन्डै 60वटा पुगिसक्यो।
ब्रुनाईमा बनेको च्याब्रुङ।
ब्रुनाईमा बनेको च्याब्रुङ चाहिँ 60वटा पुग्यो। तर त्यसमा अब मैले नै बनाएँ भन्ने कुरा त आउँदैन, कति साथीहरूले सघाउनु भयो होइन, साथीहरूले सघाउनु भयो। त्यो चाहिँ कस्तो भने मेरो चाहिँ विचारमा चाहिँ मेरो लागि र एउटा संस्था छ किराँत एकता सहमति सङ्घ हाम्रो ब्रुनाईमा छ जिआरयुमा, उहाँहरूको लागि 4-5वटा बनाउँछु भनेर चाहिँ सर्वप्रथम चाहिँ मैले तेलको भाँडाहरूमा युज गरेँ, अनि छाला बेगरको रबर मात्रै, अनि पछिबाट फेरि फलामको बनाएँ, टिनको पाताको। अनि अझै म चाहिँ कस्तोमा पुगेँ भने पुरानै उसमा नै गएँ, कारण किन नयाँमा अलिकति काठको भन्दा टिनको फलामको बच्छ होला भन्ने मैले सोचेको थिएँ, किनभने मोडर्नमा जानु पर्यो। गिटारको जस्तो भित्र लगाएँ भएन, तर आखिरीमा चाहिँ च्याब्रुङ चाहिँ काठकै हुनुपर्दो रहेछ। अनि बायाँपट्टि गोरुको छाला, दाहिनेपट्टि बाख्राको छालै हुनुपर्दो रहेछ। र पुरानेहरूले जस्तो बनाएको थियो त्यसमै म पुगेँ। त्यसमा पुग्नुभन्दा अगावै के भयो भने डिमान्डहरू भन्नुको मतलब नाचको डिमान्डहरू आयो। नाचको डिमान्डहरू आउँदाखेरि त अब सिरियाबाट चाहिँ हाम्रो चन्द्रजी आउनु भएको थियो, दसैँमा चाहिँ हाम्रो च्याब्रुङ नाच देखाउनु पर्नेछ दाइ भन्नुभयो। लु मेरोमा छ 4-5वटा, अलिकति त्यो च्याब्रुङ लगेर देखाउनुहोस्। ए एडभर्टाइज त हो, एडभर्टाइज भन्दा पनि त्यसलाई चाहिँ अलिकति संसारमा फिजाउने मेरो एउटा विचार आयो।
ए हजुर।
यसमा चाहिँ अब बनाउने क्रममा कति कुरा चाहिँ अब सस्तो र महँगो र कुन पैसाले भन्ने कुरा चाहिँ यही भन्नुभन्दा अगाडि चाहिँ के छ भने उहाँहरूले एउटा कन्ट्रिब्युसन, उहाँहरूले पैसाको रूपमा सोध्नुभयो। पैसामा चाहिँ म बिक्री गर्दिनँ, तपाईँहरूले अब काम गर्दै गरेको 2-4 जना साथीहरू हुन्छन्, उहाँहरूलाई खाजापानी ल्याउनुहुन्छ भने यसैको है हो, त्यस्तो परिबाट म गएँ। कारण किन पैसा लिने भन्ने बित्तिकै अब त्यो चाहिँ झन्डै मेरो बिजनेसपट्टिबाट जाने भयो।
बिजनेसतिरको।
त्यो लिने बित्तिकै भोलि पैसा भन्ने कुराले चाहिँ अलिकति नराम्रो गर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ जाँड पानी यसो सफ्टिङहरू उहाँहरूले ल्याउनुहुन्थ्यो, खाजापानी ल्याउनुहुन्थ्यो, अनि ए सेयर हुने, अनि लो तपाईँहरूले लो लानुहोस् बजाउनुहोस्, भएन भने बिग्रिन्छ भने फेरि ल्याउनुहोस्, यस्तै कुराहरू चाहिँ गरेको हो। अनि अहिलेसम्ममा 60वटा बनाइयो। बनाइएकोमा सेरिया टुआरजेआरले चाहिँ झन्डै 12-15वटा त उहाँहरूले लानुभयो, कारण अहिले कति त युकेमा पुर्याउनु भएको छ, तर 4-5 जनाले चाहिँ यहीँ राख्नु भएको छ, अरू चाहिँ उहाँहरूले लगेर जानुभयो, पहिला पहिला उहाँहरूले जानुभयो।
हजुर।
त्यसमा चाहिँ अब च्याब्रुङ मात्रै नबनेर हाम्रो ढोल पनि बनियो, किराँत समुदायले पनि उहाँहरूले लानु भएको छ।
ढोल र च्याब्रुङमा के फरक हो नि त्यस्तो?
के अरे ढोल र च्याब्रुङमा यस्तो हुन्छ, च्याब्रुङ भनेको चाहिँ दाहिने तालमा चाहिँ बाख्राको छाला पर्यो, ढोल भन्ने बित्तिकै दुईपट्टि चाहिँ गोरुको छाला पर्छ,
ए
गोरुको छाला हुन्छ। गोरुको छाला किन लगाइन्छ भन्नको लागि उनीहरूको ताल चाहिँ एउटै बनाउनु पर्यो। अब हाम्रो चाहिँ च्याब्रुङ भन्ने हुन्छ भने उहाँहरू चाहिँ टुङ्कु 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 बराबर हुन्छ होइन।
हजुर हजुर।
अनि यसलाई चाहिँ किराँत राई समाजमा के भनिन्छ भने हामीले पनि के नै भनिन्छ लिम्बूबाट। के भनेको चाहिँ हाम्रो दाजु हो।
ए
हामीले चाहिँ किन कथममा हामीले तलमाथि कतै अब अभाग्यवश हाम्रो चाहिँ जुठो लाग्छ भने हाम्रो केसामी र नामसामी भन्ने पहिलाको उसमा आउँछ। अब के भन्नाले चाहिँ दाजुको छाला भन्ने बुझिन्छ, त्यसमा मेमोरी पनि हुन्छ, यसमा हुन्छ।
ए
पहिलाको त अब बाख्रा छाला नचाहेर उही त्यही म जस्तो अनुसन्धान गर्ने क्रममा के के गरे गर्यो। मैले चाहिँ किनभने यहाँ हेर्ने भने प्लास्टिकको बनाउने विचार मेरो आएको थियो, तर नहुँदो रहेछ, आखिरी काठकैमा सीमित रह्यो।
ए काठमै बनाउनु बाध्य हुनुभयो।
काठमै बनाउनु उचित रहेछ। बरु त्यसमा चाहिँ काठलाई चाहिँ कति साह्रो राम्रो खोप्ने, कति साह्रो राम्रोसँग बनाउने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने।
लु एउटा च्याब्रुङ बन्दा चाहिँ कति जति खर्च हुन्छ, कति दिन खर्च हुन्छ?
अच्छा, खर्च भन्नाले पनि यसलाई चाहिँ काठलाई चाहिँ सबभन्दा सिजनिङमा जरुरी छ, सिजनिङ चाहिँ जरुरी छ।
ओके
अहिले ढालेपछि अहिले बनाउनु पर्छ। सर्वप्रथम के चाहिँ बनाउनु पर्छ भने ढाल्ने बित्तिकै दुलो बनाइहाल्नुपर्छ बिचमा।
ओके।
दुलो बनाएन भने बाहिरबाट फुट्छ, दुलो बनायो भने भित्रबाट फुट्छ, भित्रबाट फुटेपछि आफूलाई सजिलो हुन्छ।
ए
अनि अब त्यति गरेपछि अब सिजनिङ गरेर राख्ने चाहिँ 1 महिना 2 महिना जति सिजनिङ पानीमा अथवा माटोमा घाममा चाहिँ होइन, अलिक शीतल ठाउँमा राख्यो भने तपाईँ हामीले चाहिँ के भन्नु सकिन्छ भने 1 महिनाभित्रमा चाहिँ खोल्नु सकिन्छ। खोलिसकेपछि कतिले आगो लगाएर खोल्छन् भने अहिले यहाँ त अब हामीले मिसिन अथवा राम्बो बसिलाबाट नै हामी खोल्छौँ होइन। त्यो खोलिसकेपछि के हुन्छ भने फेरि सिजनिङ गर्ने, छालालाई प्रिपेयर गर्नु पर्यो, छाला फेरि पुरानो हुनु पर्यो, एक वर्ष छाला हुनु पर्यो।
ए त्यो कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ?
त्यो छाला चाहिँ अब यस्तो हुन्छ, अब जति पनि अहिले हेर्ने भने ब्रुनाईमा पाइन्छ, तर खायो पियो भन्दैमा अब अलिकति यो च्याब्रुङ यो नाच्नुभयो, अलिक एक्सर्साइज पनि हुनुभयो, अब अलिकति उमेरमा अलिकति एक्सर्साइज गऱ्यो भने खानु पनि अलिकति रुच्ने भयो। Thank you. जय कफेवा तङनाम 3793 2013 साल भन्दै आजको मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।